हालत भइदियो।
उसको नाम के थियो? त्यो कसम सोचेको थिएन यति राम्रो रहेछ
कस्तो राम्री के होस् त। लास्टै राम्री।
हजुरको कास्ट के रे? यति राम्रो हो कि मेरो आँखा यति राम्रो हो कि के हो भने ल।
जस्तो लागिरहेको थियो।
आज मलाई उसले उडाएरै छोड्ने पऱ्यो क्या।
राम्री केटी अन्त भ्लगको भन्दा नि एकदमै।
ल
म यतापट्टि बस्छु नि विमला म्याम।
जाने म नि कान्छी। ल ल बाई बाई।
मासु भन।
मासु मासु आयो मासु। मेरो इन्टरभ्यू पनि।
गुड मर्निङ काठमाडौँ। नमस्ते साथीहरू, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू होइन। सो आज चाहिँ बिहानै साथीहरू 5 बजे उठेदेखिको म भिडियो एडिट गरेको गरेको थिएँ। हिजो चाहिँ ट्राभल अनि टुर यताउति अग्रङ बग्रङ गरेर चाहिँ म चाहिँ एकदमै थाकेको थिएँ। त्यही भएर आएर घरमा चाहिँ एकछिन साथीभाइहरूसँग बसेर म खाना खाएर सुति पनि हालेँ। भिडियो एडिट गर्नु पाएको थिइनँ। सो भर्खरै भिडियो एडिट गरेर ब्लग चाहिँ अपलोड गरेर चाहिँ म फेरि अर्को नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। हजुरहरूले गएर युट्युब च्यानलमा चेक गर्नु सक्नुहुन्छ। अनि चाहिँ साथीहरू म मेरो कफी खानुको लागि आइरहेको छु। मैले पानी तताइराखेको थिएँ, नानीले कफी रेडी गरिदिइसकेछ है। सो अब चाहिँ छिटो छिटो गरेर हामी चाहिँ निस्किनेछौँ साथीहरू सुटिङको लागि।
नानी के गर्दै रेडी हुनु भएन?
हजुर म अब रेडी हुन्छ होइन, कति राम्री मान्छे हो
कसको कफी हो?
त्यो। हजुरको बसेछ।
मलाई हो
खोइ दादा
दादा माथि रेडी हुँदै
के सोध्दै हुनुहुन्थ्यो मलाई माथिबाट?
ए छिटो न ढिला भयो रेडी हुनु भने।
यही लिपस्टिक ठिक छ क्या, राम्रो हाँसिराख्नु।
लिपस्टिक भयो सुहायो नत्र कि अर्को लाइटवाला लाउँ भन्दै।
होइन हौ, यही दामी देखिरहेछ आज हाम्रो भाउजूलाई। कसम प्रड्युसर देखिरहेछ, प्रड्युसर बल्ल देखियो फाइनलमा भाउजूको रूप। नभए साथीहरू बिचरा मेरो भाउजू यता र उता नाफु सिकारिनु भ्याउनुहुन्छ, कति राम्री हुनुहुन्छ हेर्नु छेउबाट।
आता अलिअलि यसो।
ए यो हो नि त हौ टङ्क बुढाथोकीको वाइफ। अब सुटिङ सकिने बेला भयो नि त साथीहरू नि, त्यही भएर भाउजूले अलिकति भए पनि राम्री हुनु पाउनु भयो।
ए
यो चाहिँ हाम्रो सानो फुच्चेको लागि लिएर जाउँ भनेको मान्दै हुनु न, यहाँ खाना सेलाइदिँदैछु।
अनि कपालमा त तेल हाल्नुभयो त।
अँ म एकछिन पछि आउँछु नि त, हजुरहरू जाँदै गरेछु, म भिडियो अपलोड गरेर आउँछु क्या ल भ्लग।
अब नुहाउने? ए कति टाइम?
फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको छु, नुहाएर पनि फ्रेस भइसक्यो। अब चाहिँ म पनि सुटिङको लागि चाहिँ निस्किँदैछु, किनभने भाउजू दाजु नानी बाबुहरू सबैजना गइसक्यो, उहाँहरूको चाहिँ सुटिङ थियो। तर मेरो चाहिँ अलिकति टाइम लाग्ने हुनाले मेरो चाहिँ सुटिङ त होइन, तर म अलिकति के भने काममा अलिकति बिजी भएको कारणले म चाहिँ नुहाउँदा ओर्दा फ्रेस हुँदा अलिकति टाइम लागि नै हाल्छ। सो काठमाडौँको फर्स्ट दिन एकदमै रमाइलो दामी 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 भइरहेछ है। अनि घरको पनि याद आइरहेछ, भर्खर भेनासँग बोलेको नमिठो लाग्यो। सो अब चाहिँ म रेडी भइसकेँ, अब निस्किन्छु साथीहरू, हामी एकैचोटि जाउँ सुटिङ स्पोटतर्फ है। फाइनली साथीहरू म पनि निस्केँ अब घरबाट चाहिँ, यहाँबाट हामी दुईजनै निस्किन्छौँ। म ल तिमी पनि जाऊ ल स्कुल, ल बाई बाई। मैले चाहिँ अलरेडी हजुर भयो। ल अब साथीहरू मैले चाहिँ इनड्राइभ बोलाइराखेको थिएँ, सो आइराख्नु भएको छ। मलाई चाहिँ काठमाडौँमा चाहिँ इनड्राइभमा हिँड्नु ओभर मजा लाग्छ है। होइन आज गाडी खुलेको हो कि के हो दाइ? गाडी खुलेको हो? आमामामामा ड्यान ड्यान। साथीहरू म मेरो साथीको होटल अगाडि आइपुगेँ। अहिले मलाई गाडीले फेरि प्याच्याक्क उडाइदिन्छ होला। साथीको होटल आइपुगेँ भन्ने बित्तिकै त मलाई त तर कति साह्रो भिड आज त, म आफै कुदैलो। यो साथीहरू हामी चाहिँ फाइनली हाम्रो सुटिङ स्पोटमा चाहिँ आइपुगिसकेका छौँ। अनि म चाहिँ यहाँनिर ब्लग स्टार्ट गर्दैछु। यहाँ मेरो ब्लगमा जोइन हुनुभएको छ mister Ayush।
Yo, what's up, what's up, what's up?
यहाँबाट चाहिँ अघि पानी गइराखेको थियो, अहिले मारिदिनु भएछ।
नि त साथीहरू, खासमा चाहिँ 1000जना स्टुडेन्टहरूको चाहिँ भेला भइसकेको छ यहाँनिर होइन। भित्र पस्दैछौँ, अब के हुँदैछ है त। Long time no see. Hello मेरो दिदी, सन्चै छौ तिमी?
सन्चै छु हजुर, सन्चै आइपुग्छ नि, आज रमाइलो गर्नुपर्छ है।
एकदम आइपुगे बल्लैले। ओके स्टुडेन्टहरू डाकाबाट धन्न भइराखेको छ।
होइन
साथीहरू भित्र एकदमै भिडभाड गजाङ गुचुङ भएर चाहिँ किचनतिर आएको छु।
जाँदैछौँ।
किचनमा चाहिँ अब यसो आएर हल्का फुल्का के के खाएर कुदौँ ल।
किचनको अपडेट
किचनको हाम्रो किचनको अब लास्ट लास्ट डे हो, अनि यो दिनहरू मिस गरिन्छ नि त होइन। मिठो मिठो बास्ना आयो त हो।
पुरानो हाम्रो पुरानै दाइ उहाँ मात्रै हुनुहुन्छ भने हाम्रो प्रदीप दाइ
अन्त नि आमामा, उहाँको हातको फेरि खानु मन परेर म फेरि आइपुगेँ हेर्नु त धरानबाट।
धरानदेखि हजुरलाई सम्झेर भन्छ न।
अनि दाइले यस्तो मिठो बास्ना आउने गरी पुलाउ पकाउँदै हुनुहुन्छ। ओ my God, यो चाहिँ हाम्रो चिकन रोस्ट हुँदैछ हो। यता पनि चिकन, यो बोडीको सब्जी होला। यता पनि चिकन रोस्ट हुँदैछ। यो के के बन्यो? कस्तो मिठो यो बनाएको। ए आज तपाईँ त नयाँ देखेँ त हो। बहिनी पनि नयाँ हो, सबै नयाँ नयाँ लिएर आउनु भएछ त। ल दाइको हातको मिठो खानेकुरा खाऊँ भनेको यहाँ हेर्नुहोस् साथीहरू।
काजु झन् हाम्रो पुरा डाइट।
यो आधी खाऊ आधी, म त खान सक्दिनँ, आधी खाऊ।
अब
यो हाम्रो खाजा आयो है साथी।
अर्को प्लेट है।
कस्तो दामी पो रहेछ त दाइको त स्टाइल त। ल मैले नयाँ कुरा सिकेँ है दाइबाट। पुलाउ पाकिसक्यो,
हजुर, पुलो पाक्न लाग्यो अब।
घिउ चाहिँ कति बेला हाल्नु?
हजुर, घिउ अहिले भर्खर हाल्यो कि।
घिउ ए सबै हाल्नुभएको? म सघाइदिउँ कि? हजुर सक्नुहुन्छ एक्लै? सक्नुहुन्छ? ए न म सघाइदिइहाल्छु है। साथीहरू हाम्रो चाहिँ यता देख्नुहुन्छ भने हाम्रो सुट हुँदैछ यता चाहिँ हामीले पर्दा पछाडि यस खोइ आफ्नो परिचय दिउँ।
ओ my गड, कस्तो मजाले चलाउनु भएको छ, एक्सपर्ट भइसक्नु भएछ है। नमस्ते, म बिना रावल। आज हाम्रो सुटिङ हुँदैछ मन बिना धनको। र यहाँ हुनुहुन्छ रमेशजी, रमेश विश्वकर्माजी, जुन हाम्रो हिरो हुनुहुन्छ तर मरिसक्नु भएको छ।
हिरोइन
उहाँ मरिसक्नु भएको छ।
सुरु भइगयो साथीहरू, कपिराइट लाग्छ होला हौ।
नमस्कार।
नमस्कार।
म त तपाईँको फ्यान हो नि फेरि।
ला हो र, ए हजुर यति
कुरा गरौँ न। त्यसो भए त म पनि अलिक चस्मा लाएर अलिक
होइन यति अग्लो हुनुहुँदो रहेछ।
राईको नाक अलिक थ्याप्चो हुन्छ कि चस्मा लाएर अलिक चुच्चो जस्तो देखेँ देखेन।
म धनियाँ एकचोटि तपाईँको स्टाइलमा फालिदिइहाल्नुहोस् त धनियाँ। हेर्नुहोस् त साथीहरू, आमामामामा दामी। यहाँनिर साथीहरू मासु पाकिसकेको छ, ग्रेभी भइसकेको छ, मासु मासु पाक्दैछ खानापिनाहरू साथीहरू। अहिले चाहिँ हामी भनेको न्यु रोड जाँदैछौँ। न्यु रोडमा चाहिँ मेरो एउटा सानो काम छ, सो मेरो भाइलाई लिएर जाँदैछु। जग्गा मेयर हामी न्यु रोड।
ओके, के के लिएर आइस ल?
के चक्लेट
के के
8 आनाको ल्याक्टोफन्स ल्याइदिन्छु ल।
ल्याक्टो के अरे दिदी?
ल्याक्टोफन्स
फन्स
ल्याक्टोफन्स ल्याइदिन्छु ल। हामी चाहिँ साथीहरू अहिले न्यु रोड आइराखेको छौँ। न्यु रोडमा चाहिँ किन भन्नुहुन्छ भने अघि पनि मैले मेरो मोबाइलको चार्जर, मोबाइलको कभरहरू लिनुपर्ने छ। सो म चाहिँ आइसकेको छु मेरो भाइ अनि मेरो भाउजूसँग। हामी यहाँ हेर्दैछौँ, भाइको पनि के पो अगाडिको टेम्पर ग्लास होइन, मेरो पनि अगाडिको टेम्पर ग्लास होइन।
राम्रो पायो भने कभर पनि छैन रहेछ।
ओके, कहाँ कभर नयाँ होइन कि, 2 वर्ष 3 वर्ष भयो होला किनेदेखि लगाएको, अहिलेसम्म मोबाइल सेभ गरेको छ र त्यही खोजी हिँडेको क्या। हेलो, कताबाट बोल्नुहुन्छ? Good morning Kathmandu.
हेर न रमेशलाई त मैले होइन यस्तो गरेर यसरी मेरो मात्रै खिच्दाखेरि त रमेशको त जाने रहेछ हौ टाउकै। अनि यस्तो गरेर सुताएर खिच्नु पर्ने रहेछ भाउजू, कति साह्रो अग्लो। त्यो त उसको पनि टाउको निकाल्नु पर्यो भन्छ, फेरि आफ्नो यस्तो निस्किँदो रहेछ।
अलि टाउकै जान्छ।
फोटो।
हेलो
हेलो।
हामीलाई पनि हाल्नु ल भ्लगमा।
ओके।
Jogu is missing. Where is he?
जोगु अब अर्कोचोटि आउँछु ल।
Okay.
Okay हुन्छ बाबा, खिचौँ ल। ल नानीहरू फोटो खिच्ने रहेछु। अन्त नि म भ्लगमा
Hello, हामी
thank you thank you.
म त खाना
ल फोटो खिच्ने हेरे नि त नानीहरू, ल खिचौँ है। ल मेरो भ्लगमा पनि आउँदै गर्छ, बोल्दै गर है। ल
हुन्छ
खाना खानु पनि नछोड्ने, पेटभरि खानुपर्छ होइन। बिहानदेखि कराएको कराएकै होला तिमीहरू। ल ओके।
हाम्रो हाइट पुगेन।
पछाडिको आएन, उयो त साइडमा बस्छ।
तपाईँको त पुग्छ।
मेरो पुग्छ। ल
मेरो हाइट पुगेन। यस्तो गर्नुभयो।
हेलो।
बिग फ्यान हाल्नु है।
ल।
म घर गएर हेर्छु। घर गएर।
हामी तपाईँलाई अघिदेखि जज गरिराख्नु, तपाईँ भ्लगमा
अघिबाट हेरेको फेरि। हामी चाहिँ जोगु खोइ भन्दै थियौँ कि।
मैले सुनिनँ सरी।
तपाईँको छोरा। भेट्यो।
ल यो भयो।
Thank you.
Thank you thank you.
Thank you. Thank you.
ल
Thank you. Bye.
Bye bye.
Bye bye.
ल बाबा, ल ल बाई बाई। ल भयो, ल by by.
Bye bye. Bye bye.
सबैजना फेरि भेट हुन्छ। सो म चाहिँ नानी बाबुहरूसँग चाहिँ फोटो भिडियो बनाइसकेँ साथीहरू। अब चाहिँ म भने मलाई पनि भोक लागिरहेको छ, सो म किचनतिर जान्छु। किचनमा चाहिँ दिदीभाइ गएर चाहिँ हामी न्यु रोडमा सपिङ गरेर आयौँ। अनि यो मोबाइलको कभर अनि मोबाइलको आँखा अनि मोबाइलको यो टेम्पर ग्लास गरेर त 4000।
मैले चाहिँ 4000।
तपाईँको
मेरो यो टेम्पर ग्लास अनि यो क्यामेराको आँखा
टेम्पर ग्लास अनि आँखा त्यतिको कति?
त्यतिको 2000।
2000। हामी त यस्तो बनाएर ल्याएको। मेरो कभर उसको लाउनै पर्ने थियो कि साथीहरू, अल्छीले नगएको अनि मेरो आज लाउनु गएको त नि उसको पनि सम्झना आएछ।
दिदीले गर्दा मेरो पनि पैसा खर्च भयो नि।
कति राम्रो कभर लगाएको छ नि। अब हामी दिदीभाइलाई भोक लाग्यो, अब खाजा खाने। त्यो साथीहरू सुटिङको खाना चाहिँ मलाई मिठो लाग्छ होइन, किनभने अस्ति म घर गएँ नि बाबा, क्या याद आएको नि सुटिङको खाना।
हो।
त्यस्तो पो भएको थियो। अब चाहिँ हामी खाना खानेछौँ साथीहरू। सकिन आँटो भने होइन,
गीत बन्द गर्दैछ, गीत बन्द गर्दै कपिराइट।
यो भात त उसिनिरहेको छ है।
तपाईँले अर्को भ्लग पनि हाल्नुहुन्छ होला।
अहिले थियो अहिले।
नमस्ते। कहिले आउनुभयो?
नमस्ते।
हिजो। नमस्ते नमस्ते। ए कस्तो नचिने म्याडम। हिजो?
बेलुका आएको नि,
हजुर?
बेलुका आएको क्या हिजो।
ए खुसी लाग्यो हजुरलाई भेटेर। म त फ्यान हो नि तपाईँको, टिकटक हेरिरहेको हुन्छु। कति रमाइलो टिकटक बनाउनुहुन्छ।
म कमेडी छु नि भन्नु भाइ।
होइन मान्छेको मुड अफ भएको बेलामा मुड अन ठ्याक्कै गरिदिनुहुन्छ क्या तपाईँले।
जोगुलाई पनि ल्याउनु क्या एक दिन चाहिँ।
अनि तिमीलाई नै भूत हाल्छ अनि खाऊ, म त के गर्ने।
जोगुलाई
म हेलमेट लिएर आउँछु।
भन्नु
मासु
मासु आयो मासु। मेरो इन्टरभ्यू पनि सकिसक्यो। सबै भाउजूले खानुहुन्छ नि, हामी त यति यति मात्रै खान्छौँ त।
ज्यान हेर्दैन, हामी त यति नै खान्छौँ है।
म कहाँ छु?
हालत भयो दिदी।
म कहाँ सुतिराखेको थिएँ? कसरी देख्यो मलाई?
मनमा भएको मान्छे खोज्नु हुन्छ।
बाबुलाई हामीले 3-4 चोटि सोधिसक्यौँ नाना। यहाँ भनिदेऊ न के अरे, भनिदेऊ कान्छी।
मनमा भएको मान्छेलाई हामीले अरूतिर हेरेर हुँदैन नि त।
ल खिचौँ खिचौँ।
हजुरको भ्लगमा आउँछ?
अब किन आउँदैन? ल भनिदेऊ त भ्लगमा दुई शब्द भनिदे।
होइन, यति धेरै हेर्छु, यति धेरै हेर्छु नि, कहिले कस्तो खतरा लाग्छ है, ल यो मान्छे कस्तो खतरा डान्स गर्छ यार जस्तो लाग्छ क्या फेरि।
यस्तो सुटी छुँदा पनि कस्तो दामी नाचेको भन्छ।
कसले सुन्ने भनेको हेर्दै होइन,
कसैले भनेको सकिँदैन
यति राम्रो
ला हो, म रियलमा राम्री छु।
है। त्यो के लगाइसकेको नि
पुछ पुछ यहाँ मेरोमा।
लगाएको रहेन।
हिजो भर्खरै सुनिता नानाको उसमा भ्लगमा देखिरहेको थियो हजुरहरूलाई, यहाँ देखिन हामी खुसी खुसी आएको।
म तपाईँहरूले मलाई याद गर्नुहुन्छ। ल खिचौँ बाबा।
ल बस, ल बस।
हामीले फोन ल्याउन पाएन।
बाहिर आउनु।
आम्मामामा
कस्तो राजेश हमाल जस्तो देख्यो हो।
आमा निक्ल्यो उब्रेती।
अहिले म उडेर आउँछु फेरि। होइन ल ल, thank you बाबा, thank you.
Thank you.
ल है, एकचोटि ल फेरि गर्नु नि क्यामेरामा। ल छ यहाँ। आज चाहिँ मैले थाहा पाएँ क्या मेरो प्योर फ्यान भेटायो भनेर चाहिँ मलाई आज डाई
Die hard.
काठमाडौँबाट हामी
हार्ट।
भक्तपुर, हामी भक्तपुरदेखिबाट आएको हो, हामी भक्तपुरबाट आएको।
हेर्नुहोस् न आएको। आमा, आज कति ग्रुप भेटाइसकेँ मैले त, स्टुडेन्टहरू थुप्रो ठाउँबाट आएको रहेछ नि। अघि मैले त्यहाँ
900 स्टुडेन्ट हुनुहुन्थ्यो यहाँ, 900।
900 स्टुडेन्टमा मैले 2 ग्रुपसँग चाहिँ भेट भइसकेको छ है साथीहरू।
900 जनाको मन मुटु जित्न सफल हुनु।
कान्छीले आज मलाई कसम होला होइन, यति फुर्काएर म आज बेहोस हुन आँटिसकेँ।
कसम सोचेको थिएन यति राम्रो हुन्छ भनेर।
कस्तो राम्री के हजुर त, लास्टै राम्री। आमा
हजुरको कास्ट के रे?
म राई हो।
म पनि राई बन्नु पर्यो अब।
ला एकछिन ल ल भनिदेऊ अब के अरे म
राई, म पनि राई बन्नु पर्यो कि साकेला खेलाउनु पर्यो नि हजुरसँग।
ल आऊ
यस्तो राम्रो हुनुहुन्छ
तिमीहरूलाई म राम्रो लाग्यो।
तपाईँ।
म गर्ने यति राम्रो हो कि मेरो आँखा यति राम्रो हो कि के हो भने ल
मलाई मोटी जस्तो लागिरहेको थियो।
आज मलाई उसले उडाएरै छोड्ने पऱ्यो क्या।
यही खुसियालीमा भरे के पार्टी दिदी?
तिमीलाई एउटा
हामीलाई पनि पार्टी चाहियो है।
होटलमा के?
ल म कसम तिमीहरूले मलाई यति धेरै माया गर्छौ भनेर थाहा पाएको भए एक ब्याग म चक्लेट चाहिँ बोकेर आउँथेँ क्या।
हामीलाई पनि।
लिएर आउनु पर्थ्यो नि, अर्कोचोटि लिएर आउनु है। अर्कोचोटि लिएर आइसक्यो।
ओके, मलाई थाहा थिएन नि त तिमीहरू यति धेरै मलाई माया गर्छौ भनेर।
आमा मेरो त
हजुरलाई कसले हेट गर्न सक्छ त्यो भन्छु न।
आमा मेरो त नमिली रहेछ भने
त्यो चाहिँ किनभने धेरैवटा स्कुलबाट चाहिँ धेरै नानीहरू आउनुभएको छ। अनि यहाँ म सुतिराखेको थिएँ कुनामा क्या, अब बुढेसकाल लाग्यो नि त होइन।
भनेको नि फेरि
हामी भन्दा पनि छैन, तपाईँ त टिनेजर जस्तो भ्लगमा हालेर त मोटो जस्तो लागेको थियो, तर
होइन
भ्लगको भन्दा नि एकदमै
लाग्छ भ्लग
सरी।
अहिले म मार्छु है।
मेकअप भनेको त होइन पो। भयो क्या भित्र भित्र यस्तो राम्रो कसरी नेचुरल
नेचुरल ब्युटी। कसरी यस्तो ग्लो आयो, यस्तो टिप्स हामीलाई नि भनिदिनु न, हामी पनि त्यस्तै हुन्छ।
आमा यो ग्लो, यो ग्लो हो, यो ग्लो होइन क्या नानी, यो पसिना हो।
यस्तो पसिना हाम्रो त आएन त।
यो पसिना हो, यो टिस्यु पनि ल्याइन रहेछु अन्त त्यही भएर।
म ल्याइदिउँ,
तर बिचरा दुःख न
म सक्दिनँ योभन्दा धेरै भएन।
तपाईँलाई वर्णन गर्न सक्दै सक्दैन के, अब त्यति राम्रो हुनुहुन्छ, त्यस्तो जति गरे नि पुग्दैन कि अझ।
है। आमा
तपाईँको त्यो आफ्नै छोरा हो, आफैले पाएको? दुईजना टिकटक अलिक टिकटक स्टारलाई भेटेँ, एउटा बिना र दिला अनि पछि उहाँलाई यस्तो सफ्ट हार्ट कि दुवैजना। ल ब्रो म सक भएको है।
देखेछु साथीहरू म कस्तो छु भनेर नानीहरूले बताइदिनुहुन्छ क्या। सम्पत्ति कमाइन्छ नि सुन चाँदीले तिमीलाई भरौला। अबि पानी पर्नु सम्पत्तिलाई आइँदैन उ भएर आकाशले।
तपाईँ आउने बित्तिकै
आकाशले स्वागत गरे तपाईँलाई।
हेलो हेलो, मिसहरू पो हुनुहुँदो रहेछ यहाँ।
हजुर,
कुन स्कुलबाट हजुरहरू?
Apple international.
हामी Apple,
हजुर,
इन्टरनेसनल।
एप्पल इन्टरनेसनलबाट हाम्रो मिसहरू हुनुहुन्छ। हाम्रो मिसको शुभ नाम के होला?
मेरो नाम आइसा सुवेदी।
ओहो, हजुरको?
मेरो नाम पूजा भट्ट।
मेरो विमला खड्का, झनै नामै बिर्स।
हजुरको ल हजुर,
खिच्यो न एकचोटि एकचोटि।
यो भ्लग कहिले आउँछ नाना?
यो भोलि आउँछ मिस।
हामी डेली हजुरको भ्लग हेर्छौँ नि।
धन्यवाद। सबैजनाले चाहिँ हाम्रो मिसहरूलाई मन पराइदिनु होला। भोलिको भ्लगमा आउँदै हुनुहुन्छ यति राम्रो राम्रो मिसहरूलाई, हो कि होइन भनेछ त?
हो,
नाम पनि सबैको यहाँनिर भनिसक्नु भएको छ। कुन कुन मिस मन पर्यो कमेन्ट गर्ने होइन। Bye bye.
म म्याम हजुरको असिस्टेन्ट।
राम्रो खिचिदिनु है।
राम्रो खिच्दैछु।
म्याथको फर्मुला लगायो अरे मलाई चाहिँ स्लिप निकाल्दिनु।
दिनु भएन सायद, अलि यसरी खिच्ने हो नि त।
आइस बेबी। ल
म यतापट्टि बस्छु नि विमला म्याम। ल म यता आइज न, अगाडि, यता अगाडि आइज न।
ल ल, भ्लगमा सबैले भन्दै त एप्पल इन्टरनेसनल भनेर।
Apple International School.
यस,
सबैजना आउनु होला, तिनकुनेमा छ।
मिसलाई चाहिँ आफ्नै प्रचार प्रसारको चिन्ता। ल, thank you.
Thank you.
You must welcome.
Thank you.
You must welcome baby. ल राम्रोसँग पढिसु है। ल मिस भयो।
हजुर बाई, नमस्ते, बाई बाई, राम्रोसँग।
हस् ल, बाई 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 बाई। हस् म्याम, हस् ल।
हजुर अस्ति भर्खरै झापाको हेरेको थियौँ हामीले।
त्यही भने सिरिसिङ लामासँगको हेरेको थिएँ फेरि।
ए हो भ्लगमा? हजुर। नानी मेरो यहाँ बेबी।
जाऊँ न, आउनु न।
ल म्याम लागेँ म। ल बाई बाई।
म्याम, हाम्रो म्याम चाहिँ टिकटक नबनाउने अनि
बनाउँछु म। ल ल ल ल ल ल।
ल ल ल,
के
के अफ भयो?
कुनमा? अन्त हो।
बिग फ्यान हो। जहिले पनि टिकटकमा फलो गरे उसले।
आमा धन्यवाद सानो।
हजुरको फ्यान स्क्रिनसट गर्नु।
ओके, तिम्रो के छ अरे आइडी? ल भन, म फलो गर्छु। विपिन भण्डारी छ। अहिले भरे गएर आन्टी भनेर कमेन्ट गर ल। ल ठिकै छ त। ऊ पनि त बाहुन हो होइन बाबु पराजुले? अँ।
यसो ढल्किराखेको।
नमस्ते आन्टी।
नमस्ते नमस्ते, भाग्यमानी हुनु। सक्यो तिमीहरूको सुट?
हजुर हजुर।
के गर्यौ आज एक्टिङ गर्छ?
त्यही अब लाइक यता उसले गाइरहेको हुन्छ अनि त्यसपछि हाम्रो यतापट्टिको रियाक्सनहरू के कसो छ भनेर।
गर्नु पर्यो। हजुर नमस्कार।
म चस्मा लाउँछु है त। ल नमस्ते सेवा, बिग फ्यान हो नि तपाईँको त।
हजुर नमस्कार सेवा सर।
म मात्रै होइन, कति छ नि, कति तपाईँको फ्यान्स फलोवर कति छ कति।
हजुर
तपाईँ त पपुलर भइहाल्यो नि, तपाईँ भयो, भान्जा भयो, तपाईँको त हेरिरहन्छ होइन भान्जा?
हजुर
कस्तो एक्टिङ पनि राम्रो गर्छ हौ, पछि कलाकार।
धन्यवाद सर, अघिदेखि हामीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ सरले। अनि सर हजुर पनि यहाँ प्रहरीमा हो कि कस्तो?
म यो प्रहरीको यो हलपट्टि नै आएको हो, हल व्यवस्थापनपट्टि नै हो हामी। यहाँ साउन्ड छ, लाइटिङ छ।
ए हजुर
अब यो हल त भाडामा गइसक्यो नि त, पब्लिक जसले पनि भाडा लिनु भएको छ, खुल्ला गरिसक्यो यो हल।
हजुर हजुर
गएको साल चैतमा ओपनिङ हो भनेको धेरै भएको छैन, चैत वैशाख जेठ 2-3 महिना त हुँदैछ अनि ओपनिङ भयो, अनि भर्खर भर्खर सुरु हुँदैछ यो हल चाहिँ।
हजुर। ए यहाँको व्यवस्थापन चाहिँ हजुरले हेरिसक्नुहुन्छ।
हामीले हेर्दैछौँ यहाँ हामी।
अनि एकदम राम्रो लागेको साथीहरू, यहाँको साउन्ड सिस्टमदेखि लिएर लाइटिङहरू हरेक कुराहरू, टोइलेट बाथरुमदेखि लिएर इच एन्ड एभ्री यो हलको चाहिँ कुना कुना एकदम राम्रो छ होइन?
यो हलको बारेमा थोरै भन्छु है त।
हजुर
हल चाहिँ यो सबैभन्दा महँगो हल भयो, पहिला आर्मी अफिसर्स क्लब थियो, त्योभन्दा पनि अब हामीले ठुलो बनाउनु खोजेको, तर कम्पिटिसन गएको होइन फेरि।
ए हजुर
मैले हलको यो ठुलै धेरै उ गरेको होइन, जे हो त्यो भनेको।
हजुर हजुर
अहिले चाहिँ यो साउन्ड प्रुफ हल र यसको साउन्ड सिस्टम राम्रो।
हजुर।
अब चेन्जिङ रुममा हेर्नुहोस् न, वहाँदेखि यहाँसम्म चेन्जिङ रुमै हो यो।
यो चाहिँ चेन्जिङ रुम हो है? हो
चेन्जिङ, यो जेन्ट्स चेन्जिङ रुमै यत्रो छ, लेडिज योभन्दा अझै ठुलो छ।
हजुर।
र चेन्जिङ रुममा पनि अब एकैचोटि 8-9 जना बाथरुम जानु पाउँछ।
ए हजुर। यहाँनिर टोइलेट बाथरुमको सिस्टमहरू पनि छ, एकदम राम्रो।
फेरि बाबुले उसले
फेरि ऊ चाहिँ उतैबाट गर्नु लाउँदैछ। यो चाहिँ जेन्ट्स चेन्जिङ रुम भयो भने।
यो जेन्ट्सको, लेडिजकोमा योभन्दा अझै ठुलो ऐना र ठुलो छ यो चेन्जिङ रुम नै यत्रो छ।
हजुर
अनि सबै हल साउन्ड प्रुफ, अनि अहिलेको लेटेस्ट डिजाइनको साउन्ड सिस्टम, साउन्ड प्रुफ र लाइटिङहरू चाहिँ यो हलमा छ।
हजुर हजुर।
नेपाल पुलिसको ब्लू पाभिलियन हल छ, भर्खर बनेको हो।
नेपाल पुलिस। हजुर
तपाईँले बाहिरतिर भरे देखाइहाल्नुहुन्छ भिडियोमा सबै।
हजुर। साउन्ड सिस्टमहरूदेखि लिएर लाइटिङहरू एकदम मन परेर चाहिँ मैले सरलाई दुई शब्द भनेर आएको है। सो अब चाहिँ हामी पनि निस्किन चाहन्छौँ। सो फाइनली साथीहरू मैले चाहिँ इनड्राइभ बोलाइसकेको थिएँ। अब म चाहिँ यहाँ भाइ बहिनीहरूसँग चाहिँ टाटा बाई बाई गर्छु। यतापट्ट तिमीहरू अग्लो मान्छे तल झर न यार, कस्तो खालको।
बाई बाई दिदी, good night.
Bye bye, good night, bye bye.
Good night. See you भोलि पर्सि, बाई बाई।
भोलि भेटौँ ल, भोलि हुक्का खुवाउँछु ल, बाई।
ल।
दिदी ऊ खान्छ नि त। तिमी के खान्छौ बियर?
म उयो चिया खान्छु, मेरो बेस्ट।
ल म कफी खान्छु, भोलि जाउँ ल हामी। ल बाई, हामी लाग्यौँ ल। ल हस् त साथीहरू, आजको लागि यति नै, किनभने मेरो पनि ओभर टाउको दुखिरहेको छ, त्यही भएर म पनि रेस्ट गर्न चाहन्छु। म चाहिँ नानी बाबुहरूलाई लिएर अब घर पनि जाँदैछु। अबको चाहिँ साथीहरू मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि भोलिको दिनमा अर्को नयाँ भ्लगको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Tata, bye bye, good night.